काम गर्ने ठाउँ हामीले पाएका छौँ। अहिले हामी प्रदेशमा मुख्यमन्त्री, वडामा हामी, नगरपालिकामा हामी, अनि 330 वटा भन्दा बढी पालिकाको अध्यक्ष हामी, 2600 भन्दा बढी वडा अध्यक्ष हाम्रो, केन्द्रको सरकारमा हामी, अब केही समयपछि प्रधानमन्त्री हामी हुने, हामीले चलाउने, हामीले सबै जिम्मा लिने, देश जनताले सबैले भोट हामीलाई हाल्ने, अनि यो बेलामा सम्हाल्ने काम हाम्रो, हामीले अरू कसैलाई भन्न पाउँदैनौँ। अब हामीले जिम्मा लिएर जानुपर्छ। यो जिम्मा लिने सन्दर्भमा अहिले हामीले त्यस कारणले गर्दा के भनिरहेका छौँ भने अब यो सरकारको धेरै फेरबदल गर्ने, यता एडभेन्चर गर्ने, उता एडभेन्चर गर्ने, यो धेरै चकचक गर्ने, यता गर्ने उता गर्ने, यो च्याप्टरलाई बन्द गर्नुपर्छ। यो धेरै युजुअल कुरा होइन, काङ्ग्रेस एमाले मिलेर जाने कुरा एउटा परिस्थितिले सिर्जना गर्यो, तर यसलाई अब हामीले अवसरको रूपमा लिनुपर्छ। अब 2084 सालसम्म सरकार जम्मा एकपटक बदलिन्छ, त्यो सरकार बदलिँदै गर्दा प्रधानमन्त्री बदलिनुहुन्छ अहिले एज पर अहिलेको समझदारी अनुसार। त्यसपछि यो 84 सालसम्म स्मुथली जान्छ, हामी सरकारमा चलाउँछौँ। र 2084 को चुनावमा नेपाली कङ्ग्रेस पार्टी देशैभरि 165 निर्वाचन क्षेत्रमा, 330 प्रदेशमा, सबै नगरपालिकामा, सबै वडामा सिङ्गल एक्लै चुनाव लड्छ। चुनावको परिणाम जे सुकै आउँछ, हामी त्यहाँ यसरी जान्छौँ। त्यो चुनावमा जाँदै गर्दाखेरि हामीहरू आफूले गरेका कामको बारेमा प्रचार प्रसार गर्ने ताकत बनाएर जान्छौँ। त्यही भएर अहिले यो बेलामा यतिखेर दुईटा तिनवटा कुरा अहिले हामी एउटा संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी, मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्नेछ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ। 15 सालमा बीपी कोइरालाको पालाको नेपाली कङ्ग्रेस वा 48 सालमा गणेशमान गिरिजाप्रसाद किसुनजीको पालाको नेपाली कङ्ग्रेस, जसले एउटा ओभरवेल्मिङ एक प्रकारको मेजोरिटी प्राप्त गर्यो, त्यति जनसमर्थन प्राप्त गऱ्यौँ 84मा भने पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले एकल सरकार बनाउन पाउँदैन। किन पाउँदैन भने हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा पाउँदैन। हामीले पाएन ल, नेकपा एमाले पाएन। यदि नेकपा एमाले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ, माओवादीले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ। एउटा अवधि एउटा पोलिटिकल पार्टीले सरकार चलाउन पाउने, जुन कुन पार्टीले, जुन पार्टीलाई पपुलर सपोर्ट छ, त्यो पपुलर सपोर्ट भनौँ न, देशका बहुसङ्ख्यक नागरिकहरूले फलानु पार्टी चुनाव जितेर सरकार चलाओस् भन्ने चाहेका छन्। यो राष्ट्रपति प्रणाली त होइन, 50% भोट त पाउँदैन, तर मोरलेस 40%को हाराहारीमा मत प्राप्त गर्दै गर्दा पनि बहुमत प्राप्त सरकार चलाउन पाइँदैन। यसलाई सच्याउँ, यसलाई मिलेर सल्लाह गरेर सच्याउँ। यस्ता केही विषयहरू छन् जुन विषयमा हामी संविधान संशोधन गर्ने कुरामा प्रवेश गर्छौँ, छलफल गर्छौँ, तर सम्हालेर गर्छौँ। एउटा कुरा यो। दोस्रो कुरा भनेको चाहिँ म यो कुरा लगातार पार्टीको त्यो संयन्त्रमा पनि नेताहरूसँगको प्रत्येक बैठकमा यो कुरा भनिरहेको छु कि नेपाली कङ्ग्रेस सम्मिलित भएको यो सरकारले हामीले गएको 3 वर्ष, अबको 3 वर्षमा के कुरा स्थापित गर्नुपर्ने छ भने हामीले स्थापित गर्ने कुरा भनेको कि डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन हो, कानुनको शासन हो। र कानुनको शासनको महत्त्वपूर्ण कुरा भनेको कानुनको सर्वोच्चता हो। र कानुनको सर्वोच्चताको त्यसको व्याख्या भनेको के हो भने कानुनको अगाडि सबै बराबर हो भन्ने कुरा हो। सबै, कोही कानुनभन्दा माथि छैन, कोही पनि व्यक्ति, राजनीतिक दलसँग आबद्ध भएको व्यक्ति होला, शक्तिशाली होला, न्यायालयको मान्छे होला, पार्लियामेन्टको मान्छे होला, व्यापारी होला वा सर्वसाधारण नागरिक होला, सबै नागरिकसँग राज्यले बराबर व्यवहार गर्ने यो नेपाल चाहिँ, नेपालमा एउटा कुरा स्थापित गऱ्यौँ हामीले। हामी अहिले अफगानिस्तान, भुटान, मालदिप, श्रीलङ्का, बङ्गलादेश कुनै पनि देशसँग कम्पेयर गर्दा गऱ्यौँ भने नेपाल अहिले हामीले राम्रो अवस्थामा छौँ भन्छ। किन भन्छौँ भने हामी कहाँ अहिले अब आवधिक चुनाव हुन्छ, 5-5 वर्षमा चुनाव छ र आनन्दले 84मा चुनाव हुन्छ भने कसैलाई शङ्का छ? कसैलाई छैन। अहिले बङ्गलादेशमा गएर सोध्यो भने, श्रीलङ्कामा सोध्यो भने, पाकिस्तानमा सोध्यो भने कोही मान्छेले भन्न सक्दैन। पहिला पहिला नेपालमा पनि सक्दैन थियो, अब सक्छ। अब 84 सालमा चुनाव हुन्छ, 100% हुन्छ। कहिले हुन्छ? वैशाखमा हुन्छ। कहिले हुन्छ? मङ्सिरमा हुन्छ। भयो।
अमेरिकाको जस्तै हामीले सिस्टम बसाल्यौँ, तर पिरियडिक इलेक्सन भएर मात्र हुँदैन, कानुनको शासन पनि रहनुपर्छ। जतिसुकै शक्तिशाली होस्, अहिलेको बहालवाला प्रधानमन्त्री हुनुहुन्छ तर गडबडी गर्नुभएको छ भने 5 वर्ष 10 वर्षपछि भए पनि अहिले शक्तिले उहाँलाई जोगाउला, तर 5 वर्ष 10 वर्षपछि भए पनि कहीँ न कहीँ गएर त्यो प्रश्न उठ्छ र त्यो निरूपण हुन्छ। म हुँला, अर्को होला, जोसुकै होला, जुनसुकै पार्टीको होला, राज्य चाहिँ यस्तो हुन्छ है, विधि यस्तो हुन्छ, कानुन यस्तो हुन्छ भन्ने कुरा हामीले सँगसँगै स्थापित गरेर लिएर जानुपर्नेछ। दोस्रो कुरा। र तेस्रो र मेरो अन्तिम कुरा भनेको हामीले अहिले गर्ने भनेको आजको दिनमा यो बेलामा यतिखेर नेपाली समाजले सबैभन्दा ठुलो समस्या, जुन सबैभन्दा ठुलो विषय जसलाई मानेको छ त्यो विषयको हामीले हल खोज्नुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले 2060 सालतिर काङ्ग्रेसको मान्छे यति हामी जम्मा भयो भने त्यो बेला हामीले के सोच्थ्यौँ भने जताततै हिंसा छ, बिहान उठ्दै गर्दा रेडियोमा टेलिभिजनमा 10 जना 12 जना मान्छे मारेको समाचार सुनेर हामी उठ्नु पर्थ्यो। यहीँ रातोपुलमा, यहीँ ज्ञानेश्वरमा, यहीँ माटे साउनी गल्लीमा टुल बम टालेको मलाई अहिले याद छ। यता गऱ्यो यता गऱ्यो भने कस्तो थियो हाम्रो हालत। त्यो बेलामा हाम्रो पार्टीसँगको अपेक्षा के थियो, नेपाली कङ्ग्रेस पार्टीले देशलाई यसबाट बाहिर निकाल्छ भन्ने थियो। अहिले के छ देश नेपाल, अहिले सबै कुरा म्यानेज भएको छ, शान्ति सबै कुरा छ, तर अवस्था अप्ठ्यारो के छ त? अप्ठ्यारो के छ भने तन्नेरीहरू नेपाल बस्न चाहिरहेका छैनन्। हाम्रा भाइ भतिजा छोराछोरीहरू कोही पनि नेपालमा के हुन्छ भन्ने कुराको एक प्रकारले विश्वास गर्न सकिरहेका छैनन्। सबै कुरा शान्ति छ, संविधान भयो, चुनाव भयो, सबै कुरा अधिकार पनि प्राप्त भयो, बोल्ने लेख्ने हिँड्ने भाषा धर्म संस्कृति सबै प्राप्त भयो। पहिला यो प्राप्त नहुँदै गर्दा यो प्राप्त भयो। अब के भइरहेको छ, अब यहाँ ठिक ढङ्गले यहाँ यो हाम्रो आफ्नो अर्थतन्त्र ठिक ढङ्गले नचल्दै गर्दाखेरि यहाँभित्र मानिसहरूमा आजभन्दा भोलि राम्रो हुन्छ भन्ने विश्वास हामी जागृत गराउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा काङ्ग्रेसको अहिलेको अबको 3 वर्षको एजेन्डा भनेकै हामी होप कसरी सृजना गर्ने, आशा कसरी सृजना गर्ने, राम्रो हुन्छ अहिले सबै कुरा हुन्छ भन्ने, चमत्कार हुन्छ भन्ने मेरो कुरा होइन, तर राम्रो हुन्छ भन्ने विश्वास कसरी दिलाउने समाजलाई। 60 सालमा गिरिजाप्रसाद कोइरालाले, नेपाली कङ्ग्रेसको नेताले उभिएर अग्लो गिरिजाप्रसादले त्यो रत्नपारको त्यो ट्रक चढेर, अहिले पनि मलाई याद छ त्यो सेतो रुमाल बोकेर यसरी मुख छोप्नुहुन्थ्यो, ठ्याक्क उभिएर एकचोटि बसिसकेपछि यसरी हात हल्ला यसो गरेर म तपाईँहरूलाई शान्ति दिन्छु नआत्तिनुहोस् भनेर भनिसकेपछि शान्ति त प्राप्त भएन नि त, शान्ति प्राप्त हुनु त अर्को 3 वर्ष लाग्यो, मान्छे त मरेको मरै थिए, तर एउटा विश्वास जागृत भयो। एउटा विश्वास के जागृत भयो भने अहिले अब शान्ति आउँछ भन्ने भयो। अहिले ठ्याक्कै अब हामीले त्यही गर्नुपर्नेछ। नेपालमा हामी शान्ति ल्यायौँ, संविधान ल्यायौँ, अधिकार दियौँ, सबै कुरा दियौँ, नआत्तिनुहोस्, काङ्ग्रेस छ, हामी सबैलाई सम्हालेर हामी यहाँको अर्थतन्त्रलाई ठिकठाक बनाउँछौँ, हामी यहाँको तन्नेरीहरू यहीँ बस्ने अवस्था सृजना गर्छौँ, हामी तन्नेरीहरूलाई अवसर सृजना, यहाँ बस्ने भन्दा पनि मुख्य कुरा अवसर हो, बाहिर जाने भित्र बस्ने भन्दा मुख्य कुरा भने अवसर हो। हामी अवसर सृजना गर्छौँ, यहीँभित्र उनीहरूले 2-4 पैसा कमाउने हामी ठाउँ बनाउँछौँ, यहीँभित्र उनीहरूले काम गर्न सक्ने ठाउँ बनाउँछौँ भन्ने अवस्था सृजना गर्नुपर्नेछ। यो गर्नको लागि बिजनेस एज युजुअल हुँदैन, अहिलेको जस्तो काम गरेर हुँदैन। अहिले म दिनरात अहिले सरकारवाला साथी, म सरकारमा गएको छैन तर सरकारमा बस्ने साथीहरूलाई मद्दत गरिरहेको छु, दिनरात अहिले मेहनत गरेर काम गरिरहेको छु, गाली खाइरहेको छु, मलाई थाहा छ। तर म के नगर्ने हो भने काङ्ग्रेसको महामन्त्री हुने, काङ्ग्रेसको हामी सदस्य हुने, सांसद हुने, सबै जिम्मा लिने, हाम्रै पार्टी सरकारमा हुने, अनि यो पनि भएन त्यो पनि भएन भनेर गनगन मात्र गरेर बस्न पाइन्न। हामीले गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, त्यो गर्नको लागि बेस्ट एफोर्ट लगाउनुपर्छ। र अहिले टाइम छ हामीसँग, मौका छ। हामी अहिले केही कुरा बदल्न खोज, म त्यो छोटकरी भनेर टुङ्ग्याउँछु किनकि परिणाममा दिनुपर्छ। अबको 2-3 महिनाभित्रमा हामी अहिले संसदमा अहिले करिब करिब 50-60 वटा कानुन छ। कानुन कस्तो भएछ हाम्रो अहिले भने हामीले अहिले छलफल गरेको कानुनहरू कहिले प्रस्तावित भएर छन् भने 75 सालमा। एउटा कानुन बनाउनलाई हामीले 5 वर्ष, 6 वर्ष, 7 वर्ष लगाउने समय पार्लियामेन्टहरूमा हामीले अहिले भनेको छौँ अबको 3 महिनामा यसरी काम गर्ने कि यो पार्लियामेन्टभित्र अड्केर बसेका सबै कानुनहरू अब फागुन चैतभित्रमा यहाँबाट हामी पारित गर्न सक्ने हामीले। ल अब पार्लियामेन्ट ठिक ठाउँमा आयो। यसै गरिकन हामीहरूले अहिले यो बेलामा हाम्रो काम गर्ने तरिका चाहे संसद होला चाहे सरकार होला सबै तहमा हामीले बदलेर यसबाट एउटा नयाँ खालको स्थिति सृजना गर्नुपर्छ भनेर यसको ब्याकग्राउन्डमा हामीहरू बसेर कामहरू गरिरहेका छौँ। मलाई के विश्वास छ भने केही समयभित्र केही परिवर्तनका सङ्केतहरू देखाउन सक्ने हाम्रो अवस्था बन्छ। जसरी अहिले सरकार चलिरहेको छ, ठिक चलिरहेको छ, छैन, चित्त बुझाउने एकदम सन्तुष्ट मान्ने अवस्था छ, छैन। तर यसको अर्थ फेरि यसलाई सुधार्न सकिन्न, सकिन्छ। कसले सुधार्ने हो? हामीले नै सुधार्ने हो, हामीले नै सच्याउने हो, हामीले एउटा अवस्था सृजना गर्ने हो, हामीले एउटा अवसर सृजना गर्ने हो। त्यसैले म पार्टीका तमाम यस्तो मेरो सिनियरहरू यहाँ हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, म सबैलाई अनुरोध गरेर टुङ्ग्याउन चाहन्छु कि यो बेलामा समाजमा निराशा छ, निराशा छ, निराशा छ भनेर त्यो निराशाकै व्यापार गर्ने, त्यो निराशाका नाममै सबै खत्तम भयो, देशै खत्तम भयो, बिग्रियो, समाज डुब्यो, के पनि छैन, के पनि भएन भनेर भन्ने त्यो न्यारेटिभलाई पनि म कृपया अनुरोध गर्छु, काङ्ग्रेसको साथीहरूले हामीले नबोकिदिउँ।
यो घातक छ। सबै बिग्रियो, सबै भत्क्यो भन्दै गर्दा हाम्रा वरिपरिका छोराछोरी, हाम्रा वरिपरिका भाइ भतिजा सबले यसो हाम्रो कुरा सुन्दै गर्दा ए बर्बादै भएको रहेछ, सकिएको रहेछ भन्ने उनीहरूले बुझ्न थाले। होइन, उनलाई बताउनु पर्यो। आजभन्दा 20 वर्ष अगाडि, धेरै पनि होइन, अस्ति भर्खर 60 सालमा बिहान उठ्दै गर्दाखेरि प्रत्येक दिन नेपालमा 15-20 जना मान्छे एकले अर्कालाई मारिरहेका हुन्थे। त्यसको केही समयपछि नेपाल करिब करिब चाहिँ एउटा ठुलो जातीय द्वन्द्वमा, गृहयुद्धमा फसिसकेको थियो, करिब करिब टुक्रिसकेको थियो, त्यस्तो अवस्था बनेको थियो। यस सम्हालिँदै सम्हालिँदै आयो। हेर त अफगानिस्तान, हेर त बङ्गलादेश, हेर त श्रीलङ्का, हेर त पाकिस्तान, हेर त, त्यहाँभन्दा त यहाँ ठिक छ, यहाँ बोल्न पाइन्छ, कुरा राख्न पाइन्छ, सबै कुरा भन्। तर यति कुरा हुँदै गर्दा पनि यो ठिक भएको छैन, अब हामी सम्हाल्छौँ, हाम्रो पार्टीले सम्हाल्छ भन्ने कुरा हामीले भन्यौँ भने त्यही हाम्रो सुन्ने केटाकेटी, हाम्रो साथीभाइ, भाइ, हाम्रो भाइ छोराछोरी ए भनेर भन्ने भए। तर हामीले कुराकानी गर्दै गर्दा सबै बिग्रियो, सबै भत्क्यो, सबै खत्तम भयो, सबै चोर, नेता चोर, सबै खराब, सबैजना खराब, कोही असल छैन भनेर भन्यौँ भनेदेखि भने छेउमा बस्नेले कतिखेर त्यो भनिदिएला र म त्यसको व्यापार गर्न पाउला भनेर बसिरहेको छ। ताकत त्यसलाई पुग्ने भयो। हामी कसलाई मद्दत गरिरहेका छौँ, हाम्रो छलफल बहसले कसलाई मद्दत पुर्याइरहेको छ भन्नेतर्फ पनि हामीले हेक्का राख्नुपर्ने भएको छ। यो सन्दर्भमा मैले यति कुरा भन्दिनँ थिएँ, तर मलाई अहिले पनि मलाई सबैभन्दा ठुलो भरोसा भएको ठाउँ हो यो मेरो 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 वडा भएकोले मात्र होइन। म आज जे छु, मलाई जसरी सोध्छु, म आज जहाँ जन्मेँ म त्यही घरमा छु, त्यही आँगनमा छु, त्यही ठाउँमा छु, मेरो जीवन त्यहीँबाट सुरु भयो, त्यही टुङ्गिने हो, मलाई त्यो थाहा छ। तर मलाई के थाहा छ भने मेरो यो भनेको मेरो ताकत मात्र होइन। यो म आज जे छु, तपाईँले मलाई म जसरी सोच्न सक्छु, ठिक सोच्छु, बेठिक छु, जे छु, यो सेप गरेको तपाईँहरूले हो, तपाईँहरूले बनाएको मलाई हो। तपाईँहरूले मलाई क्रिटिकल हुन पनि सिकाउनु भएको छ, तपाईँहरूले मलाई प्रोग्रेसिभ हुन पनि सिकाउनु भएको छ, तपाईँहरूले मलाई विद्रोही हुन पनि सिकाउनु भएको छ, तर तपाईँहरूले मलाई रिजल्ट दिन काम गर्न पनि सिकाउनु भएको छ, तपाईँहरूले मलाई ठिक ढङ्गले सम्हाल्न पनि सिकाउनु भएको छ। त्यो ताकत राख्ने वडा हो यो। यो वडाले काठमाडौँको अरू वडालाई पनि बाटो देखाउनुपर्छ। यो यहाँ सबैभन्दा पढे लेखेका मानिसहरू बसेको ठाउँ मात्र होइन यो। यो काङ्ग्रेस बुझेको, काङ्ग्रेस बनाएको, काङ्ग्रेसको फाउन्डेसन हालेका मानिसहरूको ठाउँ हो यो। यो त्यस्तो गाउँ हो यो। कमजोरीहरू छन् नभएका होइन। त्यो भनेको के हो त भन्दा अहिले हामी केही दिनमा हामी पार्टीको विधान मस्यौदा समिति बनाउँछौँ। त्यसले करिब करिब 5-6 महिनाको समय लिन्छ। त्यो समितिले विधान मस्यौदा, नयाँ विधान बनाउँछ। त्यसपछि हामी पार्टीको महासमिति गर्छौँ। त्यो महासमितिले विधानलाई पारित गर्छ। त्यो विधान पारित गरिसके पछाडि त्यस पछाडि अनि हामी अधिवेशनको, नयाँ अधिवेशनको प्रक्रिया हामी प्रारम्भ गर्छौँ। बसेर सरसल्लाह गरेर नै गर्छौँ। यो पटक विधान बनाउँदै गर्दा अहिले वडा तहमा जुन सम्मेलनहरूबाट आइरहेका सुझावहरू छन्, यी सुझावहरूलाई हामी केन्द्रमा राखेर गर्छौँ। किनकि सबैभन्दा बढी काम कसले गरिरहेको छ भन्दा तलको कमिटीहरूले गरिरहेको छ। यसबाट हाम्रो केही लर्निङहरू छन्, केही सिकाइहरू छन्। त्यो सिकाइका आधारमा पार्टीको विधानलाई हामीले फेर्नुपर्नेछ। 3-4वटा कुराहरूमा छलफल गरौँ भन्ने अहिले हाम्रो प्रस्ताव छ। एउटा पार्टीको मेम्बरसिपका बारेमा। नेपाली कङ्ग्रेस पार्टी अरू पार्टी जस्तो हुने नक्कल गर्ने कोसिस गर्नै हुन्न। यही 48 सालको यहाँको चुनाव याद छ मलाई। त्यो बेलामा पार्टीको सदस्यता पनि कति थोरै थियो। यहाँ थुप्रै यहाँ अग्रजहरू यहाँ हुनुहुन्छ, अङ्कलहरू यहाँ हुनुहुन्छ, सिनियर दिदीहरू यहाँ हुनुहुन्छ। हामीहरू, मैले पहिला पनि भनेको छु, हामीहरू यहाँ नेपाल, म त नेपाल विद्यार्थी सङ्घको वडाको सचिव, मैले लिएको पहिलो औपचारिक जिम्मेवारी हो यो 30 नम्बर वडाको। त्यो सचिव हुने बेलामा नेपाल विद्यार्थी सङ्घमा बढी मान्छे भयो भनेर हामीलाई बाल काङ्ग्रेसमा राखेको। नेवीसँगै मान्छे धेरै भयो, तिमीहरू नबस यहाँ भनेपछि अनि बाल काङ्ग्रेस भनेर हामीलाई शनिबार शनिबार चाहिँ यहाँ स्वाभाविक हजुरबाहरू हुनुहुन्थ्यो, यहाँनिरबाट र्याली निस्कन्थ्यो। हामी मैदेवीतिर घुम्दै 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 हामी र्याली निस्केर आउँथ्यौँ। हामी त्यसरी यहाँबाट यो सङ्गठन सुरु गरेको। अब पछिल्लो समयमा के हुँदै गयो भने पार्टीको कमिटीहरू चाहिँ ठुल्ठुलो हुँदै गयो। हामीले अरू अरू देख्दै गर्दा नेकपा एमाले देख्यौँ, माओवादी देख्यौँ, प्रतिस्पर्धा गर्ने पार्टीहरूबाट त्यो कति कहिलेकाहीँ प्रभाव हुने कुरा पनि स्वाभाविक हो। तर कतिपय कुरामा चाहिँ हामीले हाम्रो मौलिक चरित्र गुमाउँदै गयौँ। नेपाली कङ्ग्रेस पार्टी जहाँ पनि हुन खोज्ने हाम्रो पार्टीको क्यारेक्टर होइन। मैले बुझेको पार्टी कस्तो हो भने कुनै एउटा विद्यालय व्यवस्थापन समिति छ वा क्याम्पसको समिति छ, त्यो विद्यालय व्यवस्थापन समिति वा क्याम्पसको समिति वा खानेपानी समिति, यस्तो समिति वा मन्दिरै समिति होला, त्यहाँ एउटा समाजको एउटा भद्र भला आदमी मान्छे गएर त्यसको जिम्मेवारी लिन्छ, आफ्नो घरको पैसा पनि लगाउँछ। त्यहाँ 1 रुपियाँ पैसा तलमाथि गर्ने त उसले कहिले कल्पनै गर्दैन, किनकि अब पवित्र समाजसेवाको भावनाले गएको छ। त्यहाँ जान्छ, आफ्नो खल्तीको पैसा लगाउँछ, समय लगाउँछ, अनि आफूले दिएको जिम्मेवारी पुरा गर्छ, उत्कृष्ट जिम्मेवारी पुरा गर्छ, सबैलाई समेट्छ, सबैलाई समेट्छ, धेरै गुटबन्दी गर्दैन, धेरै पार्टी यो मेरो पार्टी त्यो पार्टी भनेर पनि छुट्याउँदैन, तल्लो तहमा सबैलाई समाट्छ। त्यसपछि सबैले त्यो अझ त्यो मान्छेको प्रतिष्ठा बढ्छ। अनि गाउँठाउँको मान्छेले त्यसलाई सोध्छन् को हो भन्दै गर्दाखेरि ऊ त नेपाली कङ्ग्रेस हो भनिसकेपछि अनि उसको प्रभावबाट अरू 2 जना 4 जना 5 जना मान्छे त्यसै त्यसै काङ्ग्रेस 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 गरेर हुँदै जान्छ।
हामी यो धेरै कमिटी बनाएर जहाँ पनि गएर त्यहाँ पनि काङ्ग्रेस यहाँ पनि काङ्ग्रेस भन्दै खोज्दै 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 गएर जताततै कमिटी कमिटी कमिटीमाथि कमिटी बनाएर क्याम्पसमा गयो क्याम्पसमै, स्कुलमा गयो स्कुलमै, खानेपानीमा गयो खानेपानीमै, जहाँ गयो त्यहीँ उपभोक्ता समिति उपभोक्ता समितिमै जहाँ पनि गएर कमिटी बनाएर गराउने यो चलन चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूको चलन हो। त्यसैले हामी कतिपय ठाउँहरूमा चाहिँ प्रतिस्पर्धा गर्दै गर्दाखेरि ए यस्तो नहुँदै गर्दा हामी कमजोर पो भयो कि भनेर हामी सोच्दै गयौँ। त्यस्तो होइन, हामीले अब सोच्नुपर्नेछ। यो पटकको विधान बनाउँदै गर्दाखेरि हामी एकदमै भद्दा कमिटीहरू, ठुलो कमिटीहरू र असाध्यै धेरै यो सदस्यता केन्द्रित, सदस्यमाथि नियन्त्रण गर्ने, क्रियाशील कसलाई बनाउने नबनाउने भन्ने बारेमा पनि हामीले त्यसभित्र पनि त्यसलाई खुला नगर्ने, बन्द पार्टी जस्तो, रेजिमेन्टेड पार्टी जस्तो जुन हामीले बनाउँदै बनाउँदै गयौँ, कसैलाई दोष नदिउँ, हामी सबैले गरेको हो, म पनि त्यसभित्रको एउटा मेम्बर हुँ। हामीले त्यही कुरा ठिक हुन्छ कि भन्दै गऱ्यौँ, यसबाट हाम्रो एउटा सिकाइ भएको छ, यसरी होइन रहेछ हाम्रो पार्टी त यो डेमोक्रेटिक पार्टी, यसलाई खुला बनाउनुपर्छ, यसलाई खुला गर्नुपर्छ, समाजतिर फर्काउनुपर्छ। यो पार्टी माथितिर होइन तलतिर फर्काउनुपर्छ, सदस्यतिर फर्काउनुपर्छ, सदस्य पनि सोसाइटीतिर फर्काउनुपर्छ, अझै बढी समुदायमा आधारित हुनुपर्छ, यसलाई खुला गर्नुपर्छ भन्ने सोचका साथमा पार्टीको विधानमा हामीले काम गर्नुपर्ने छ। एउटा दोस्रो, पार्टीले गर्ने सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको उम्मेदवार छान्ने कुरामा। उम्मेदवार छान्ने कुरामा चाहिँ जति माथि तहगत प्रणाली बनाउँदै गएर उम्मेदवार छान्ने कुरा माथि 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 बनाउँदै जान्छौँ, त्यति बढी चाहिँ पार्टीभित्रको जति चुनाव गरे पनि, जति हामीले पार्टी डेमोक्रेटिक छ भने पनि यो के हुन्छ भने यो नेता वा नेतृत्व केन्द्रित हुन्छ। भोलि म आयो भने पनि, अर्को आयो भने पनि, जो आयो भने पनि, हेर्नुहोस् मैले पहिला पनि भनेको छु, म ल भोलि नेपाली कङ्ग्रेस पार्टीको म सभापति भएँ, तपाईँले मलाई एकदम माया गर्नुभयो, यसले ठिक गर्छ भनेर भन्नुभयो भने अब यही निर्वाचन क्षेत्रमा भोलि काठमाडौँ ल यही निर्वाचन क्षेत्रमा यही वडामा कसलाई उम्मेदवार बनाउने भन्दै गर्दा त 10 जना 15 जना 20 जना मान्छेमध्ये एकजना छान्दै गर्दा त्यो त मान्छे नै हो आखिर। त्यसभित्रका आग्रहहरू हुन्छन्, त्यसभित्रका लाइक डिसलाइक हुन्छ, प्रोसेस के हो त? यो प्रोसेसका सन्दर्भमा पनि यसलाई डेमोक्रेटाइज गरौँ भन्ने कुरा हाम्रो। यसलाई के गरौँ भन्दा यसलाई पनि सकेसम्म खुला बनाऊँ। वडा नम्बर 30 मा वडाको सभापति को हुने, वडा अध्यक्ष को हुने भन्ने कुरा कहाँ दिउँ भन्दा माथि भएको क्षेत्रीय समितिमा हाम्रो क्षेत्रीय सभापति आउनुहुन्छ। वडाको उम्मेदवार कसलाई बनाउने भन्दा अहिले हामीले क्षेत्रको 3-4 जना मान्छे बसेर छान्ने भनेर भन्यौँ। त्योभन्दा त्यो क्षेत्रको पालिकाको उम्मेदवार कसलाई बनाउने भन्दा त्योभन्दा माथि प्रदेशको 3-4 जना मान्छे बसेर छान्ने भनेर भन्यौँ। त्यो 3-4 जना मान्छे छान्नुभन्दा त राम्रो के कुरामा हो भने जति यो जाने कुरामा यो अहिले हेर्नु न, यत्रो यो नेपाली कङ्ग्रेसभित्रको यत्रो साथी तपाईँहरूले यहाँ 30 नम्बर वडा चलाउनु भएको छ। 30 नम्बर वडाको भोलि चुनावमा को हुने, 84 को वैशाखमा हुने अब स्थानीय चुनावमा को उम्मेदवार हुने भन्ने कुरा त माथिको दुईजनाले छान्नुभन्दा यति साथी बसेर छान्ने कुरा डेफिनेटली त्यो डेमोक्रेटिक हुन्छ। त्यसमा बढी विजडम आउँछ त्यसलाई, तर त्यसलाई पनि व्यवस्थित कसरी गर्ने, त्यहाँभित्र फेरि गुटबन्दी नहोस् भन्ने कुरामा कसरी सम्हाल्ने भन्ने बारेमा हामीले एकदम धैर्यतापूर्वक सुझबुझका साथमा छलफल गर्नुपर्नेछ, जसले गर्दाखेरि हाम्रो पार्टी अझै बढी खुला होस्, अझै बढी डेमोक्रेटिक होस्, नयाँ मानिसहरू पार्टीमा प्रवेश गर्न आउन पाउन्। ल यो वडामा चाहिँ भोलि गएर पार्टीमा काम गरेको साथीहरू हुनुहुन्छ, कोही एउटा नयाँ मान्छे आयो, नयाँ क्षेत्रबाट आयो, पढे लेखेर आयो, नयाँ कुराको भोलि हाम्रै चाहिँ घर परिवारका सदस्यहरू, नयाँ नयाँ मानिसहरू अथवा नयाँ परिवारभन्दा बाहिरका नौजवानहरू आए, म जिम्मा लिन्छु भनेर आएर यत्रो सदस्यले यसो हेर्दै गर्दा, कुरा सुन्दै गर्दा ल यो त योग्य छ, यो त लायक छ, यसलाई जिम्मा दिनुपर्छ भनिरहँदै गर्दा त्यो मानिसहरूले पनि मौका पाउने खालको अवस्था हामीले बनाउनुपर्छ। यो पार्टीमा पुरानो मान्छे पनि छ, यो पार्टीमा यो 4 पुस्ता हेर्नुहोस् त, म कहिलेकाहीँ सभापतिसँग बस्दै गर्दा मेरो पार्टी सभापति मेरो बाभन्दा 10 वर्ष जेठो हुनुहुन्छ, तर सँगै बसेर काम गर्नु परेको छ। मभन्दा 20 वर्ष 25 वर्ष कान्छो साथीहरू चाहिँ पार्टीको जिम्मेवारीमा आइसक्नु भयो। भनेपछि हामी 3 जेनेरेसन 4 जेनेरेसन पार्टीको एकै ठाउँ बसेर यसलाई सम्हाल्नुपर्नेछ। यो अर्को एउटा महत्त्वपूर्ण पाटो पार्टीमा हामीले छलफल गर्ने। अर्को अहिले हामीले छलफल गर्न खोजेको कुरा चाहिँ हामीले चुनावलाई सस्तो कसरी बनाउने हो। निर्वाचन सस्तो नहुँदै गर्दा वडादेखि माथिसम्मको निर्वाचन 4 नम्बर क्षेत्र एक्सेप्सन होला, किनकि यहाँ म त्यो कुरामा लक्की छु, वडा अध्यक्ष त्यो कुरामा लक्की हुनुहुन्छ, यत्रो धेरै पार्टीको साथीहरूको दिनरातको सहयोग हामीले पाएका छौँ। तर देशभरिको इलेक्सन्सहरू हामीले हेर्दाखेरि के पाएका छौँ, हाम्रो इलेक्सनहरू एकदमै धेरै महँगो भयो। इलेक्सन कम महँगो गराउने कुरा पार्टीको सम्मेलन अधिवेशनहरूसँग जोडिएको छ। त्यसैले हाम्रो पार्टीभित्रको विधानमा पार्टी सञ्चालन गर्ने कुरादेखि लिएर यावत कुराहरूमा अब हामी 4-5 महिना 6 महिना छलफल गर्छौँ, आरोप प्रत्यारोप नगरिकन। त अधिवेशन गर्ने पक्ष, म अधिवेशन नगर्ने पक्ष, यो त्यो होइन। आरोप प्रत्यारोप नगरिकन पार्टी हो परिवार हो एक ठाउँ बसेर सरसल्लाहबाट मजाले बसेर छलफल गरौँ र विधानमा हामीले थुप्रै कुराहरू यसलाई चेन्ज गरौँ, सम्हालौँ, यसलाई एक ठाउँ लिएर आउँ। थोरै बोल्छु भन्दा मात्रै लामो बोले माफी चाहन्छु। मलाई यहाँ त हजुरलाई देखेर बोल्न मन लागेको खास न 2 मिनट बोल्छु भनेर मात्र यहाँ आएको।
यति नै कुरा राख्छु र वडा सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। पुरा समय बस्न पाइने यसको लागि पनि क्षमा माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।